सोचौँ त, एउटी भर्खरै 2 वर्ष पुगेकी सानी नानी, जसको एउटा सानो मुस्कानले मात्रै पनि कसैको मृत्युको संकेत गर्छ भन्ने विश्वास गरिन्छ। सुन्दा कुनै सिनेमाको कथा जस्तो लाग्छ नि, होइन? तर यो एकदमै सत्य हो। यो एउटा यस्तो वास्तविकता हो जहाँ देशका सबैभन्दा शक्तिशाली नेताहरूदेखि लिएर साधारण नागरिकसम्मले एउटी सानी बालिकालाई साक्षात देवीको रूपमा पुज्ने गर्छन्। आउनुहोस्, आज हामी एउटा यस्तो 2500 वर्ष पुरानो रहस्यको गहिराईमा जाउँ, जसले इतिहास, आस्था र आश्चर्यलाई एकै ठाउँमा जोडेको छ।
अब हाम्रो मनमा पक्कै यो प्रश्न उठ्छ, आखिर सिँगै देशले यस्ती सानी बालिकालाई किन पुज्छ त? खासमा उनलाई साधारण मानिस नभई साक्षात दुर्गा माता, अझ भनौँ तलेजु भवानीको जीवित रूप मानिन्छ। 2000 वर्षभन्दा बढी समयदेखि नेपालमा शान्ति र स्थायित्व कायम राख्न यिनै जीवित देवीको आशीर्वाद नभई हुँदैन भन्ने गहिरो विश्वास छ। तर यो परम्परा कसरी सुरु भयो त? यसको जरा इतिहासको कुन कालखण्डमा लुकेको छ?
यो सबै कसरी सुरु भयो भनेर बुझ्नको लागि हामीले इतिहासको पाना पल्टाएर काठमाडौँको मल्लकालमा पुग्नुपर्छ। यो कथा हो मल्ल राजवंश र तलेजु भवानीको।
त्यो बेला काठमाडौँका राजा थिए जयप्रकाश मल्ल। उनी हरेक रात आफ्नो कोठामा गोप्य रूपमा त्रिपाशा खेल्थे। यो भनेको पासाबाट खेलिने एउटा पुरानो खेल हो। तर उनी एक्लै खेल्दैनथे। उनीसँग त्रिपाशा खेल्न साक्षात देवी तलेजु भवानी आफै प्रकट हुन्थिन् भनिन्छ। तर यो अलौकिक भेटघाटको एउटा एकदमै कडा शर्त थियो। देवी तलेजुले राजालाई स्पष्ट रूपमा भनेकी थिइन्, जबसम्म हाम्रो यो भेटघाट पूर्ण रूपमा गोप्य रहन्छ, म तबसम्म मात्र दर्शन दिन आउनेछु। यदि दरबारमा कसैले, यहाँसम्म कि रानीले मात्रै पनि यो कुरा थाहा पाइन् भने देवी सधैँका लागि गायब हुनेछिन्। यो शर्तले राजाको जीवनलाई एउटा ठूलो रहस्यमा बाँधेको थियो।
अब विचार गरौँ, हरेक रात राजा एक्लै कोठामा बस्दा रानीको मनमा कस्तो शङ्का उब्जियो होला। यही शङ्काले नै एउटा ठूलो विनाश निम्त्यायो। राजा राति राति एक्लै के गर्छन् भनेर रानीलाई असाध्यै जान्न मन लाग्यो।
अनि एक रात रानीले सुटुक्क राजाको कोठाको ढोका खोलेर भित्र चियाइन्। भित्रको दृश्य देखेर रानीको सातो गयो। राजा कुनै साधारण महिलासँग होइन, यति धेरै तेजिलो र चहकिलो प्रकाश भएकी देवीसँग त्रिपाशा खेलिरहेका थिए, जसलाई रानीले सिधै हेर्न पनि सकिरहेकी थिएनन्। तर रानी त्यहाँ पुग्ने बित्तिकै त्यो गोप्यताको शर्त टुट्यो। देवी तलेजु असाध्यै क्रोधित भइन् र शर्त तोडिएको भन्दै त्यही पल सधैँका लागि अन्तर्ध्यान भइन्।
देवी रिसाएर गएपछि राज्यमा एकपछि अर्को विपत्ति सुरु भयो। मन्त्रहरूले काम गर्न छाडे, पूजापाठमा विघ्न आउन थाल्यो। राजपरिवारका सदस्यहरू लगातार बिरामी पर्न थाले। सिँगै मल्ल राज्य पूर्ण रूपमा विनाश र अस्थिरताको भुमरीमा फस्यो। यो साँच्चै नै राज्यको लागि एउटा भयानक सङ्कटको समय थियो।
यस्तो गहिरो सङ्कट आएपछि राजा चुप लागेर बस्ने कुरै भएन। आफ्नो राज्य र वंशलाई पतन हुनबाट बचाउन उनले कठोर प्रायश्चित सुरु गरे।
कैयौँ दिनसम्म अन्नपानी नै नखाइकन राजा देवीको मूर्तिको अगाडि मन्त्र पढ्दै बसे। अन्ततः उनको तपस्याले काम गर्यो। देवी तलेजुले सपनामा आएर भनिन्, म अब शाक्य वंशकी एउटी सानी कन्याको रूपमा अवतार लिनेछु र एउटा भव्य महलमा बस्नेछु। हो, यहीँबाट नै कुमारी प्रथाको जन्म भयो। यो एउटा धार्मिक परम्परा मात्र थिएन, यसले मल्ल राजवंशलाई फेरि एकपटक राजनीतिक स्थायित्व र शक्ति प्रदान गरेको थियो।
अब यो ऐतिहासिक घटनाले आजको दिनमा कसरी प्रभाव पारिरहेको छ त? त्यसैले नै आजसम्म पनि कुमारी छान्ने प्रक्रिया अत्यन्तै कडा र डरलाग्दो हुने गर्छ।
सबैभन्दा मुख्य कुरा त छानिने बालिकामा 32वटा शारीरिक पूर्णताहरू हुनैपर्छ, जसलाई लक्षण भनिन्छ। यी 32वटा लक्षणले नै ती बालिकामा देवीको बास छ भन्ने प्रमाणित गर्छ। सुन्दा कस्तो अचम्म लाग्छ है, तर ती 32 लक्षणहरू भनेको चाहिँ के होला त?
यी लक्षणहरू सुन्दा असम्भव जस्तै लाग्छ, जस्तै छाती सिंहको जस्तो चौडा, तिघ्रा जरायोको जस्तो, आवाज भँगेराको जस्तो कोमल, शरीरमा एउटा सानो खत वा जन्मदाग पनि हुनु भएन, कहिल्यै बिरामी नपरेकी र कुनै दाँत नझरेकी हुनुपर्छ। यतिले मात्र पुग्दैन। अचम्मको कुरा त के छ भने यी सबै शारीरिक परीक्षाहरू पार गरेपछि ती सानी नानीको जन्मकुण्डली सिधै देशको राष्ट्रपतिको कुण्डलीसँग पूर्ण रूपमा मिल्नुपर्छ।
अब यो छनौट प्रक्रियाको सबैभन्दा भयानक परीक्षणको कुरा गरौँ, कालरात्रि अर्थात् दशैंको महाअष्टमीको रात।
तलेजु मन्दिरमा 108वटा राँगा र 108वटा बोकाको बलि दिइन्छ। यति धेरै बलि चढाउनुको पछाडि एउटा ठूलो कारण छ। यो ती सानी बालिकाको निडरताको अन्तिम परीक्षाको तयारी हो।
यो परीक्षाले जो कोहीको पनि मुटु कमाउँछ। ती सानी बालिकालाई रगतले लतपतिएको बाटो हुँदै एउटा अन्ध्यारो कोठामा लगिन्छ, जहाँ अघि काटिएका ती जनावरका टाउकोहरू राखिएका हुन्छन्। बत्तीको सानो किरण पनि नभएको त्यो डरलाग्दो कोठामा उनले पुरै रात बिताउनु पर्छ। यदि उनी डराइन्, रोइन् वा अनुहारमा अलिकति पनि डर देखाइन् भने उनी छनौटबाटै बाहिरिन्छन्। साक्षात् देवी प्रमाणित हुन त उनले एक थोपा आँसु पनि नखसाली कति पनि नडराई बाहिर निस्कनुपर्छ।
त्यो भयानक रात कटाएपछि एउटा अन्तिम र एकदमै महत्त्वपूर्ण काम बाँकी हुन्छ। ती बालिकाको अगाडि थुप्रै गरगहनाहरू राखिन्छन्। उनले आफ्ना अघिल्ला कुमारीहरूले लगाएका प्राचीन र पुश्तैनी गहनाहरू कुन हुन् भनेर सही रूपमा चिन्नुपर्ने हुन्छ। साँचो देवीको अंश छ भने उनले सजिलै चिन्छिन् भन्ने गहिरो विश्वास छ। यो परीक्षा पास गरेपछि मात्रै तान्त्रिक विधिबाट उनको शुद्धिकरण हुन्छ।
यो त भयो देवी छान्ने कुरा। तर सबै परीक्षा पास गरेर कुमारी घोषित भइसकेपछि नि त्यसपछि सुरु हुन्छ देवत्वको असली मूल्य।
कुमारी घोषित भएपछि उनको जीवनले पुरै नयाँ मोड लिन्छ। एकातिर देशका ठूला ठूला नेताहरूले उनी सामु शिर झुकाउँछन्, सुनौलो सिंहासन मिल्छ। तर अर्कोतिर उनको दैनिक जीवन एउटा सुनौलो पिंजडा जस्तो एकदमै एक्लो हुन पुग्छ। खेल्ने, कुद्ने र रमाइलो गर्ने उमेरकी सानी नानी कुमारी घरको पर्खालभित्र कडा नियमहरूमा बाँधिन पुग्छिन्।
उनीले पालना गर्नुपर्ने नियमहरू सुन्दा मन खिन्न हुन्छ। कुमारीको खुट्टाले कहिले भुइँ छुनु हुँदैन, त्यसैले उनलाई सधैँ बोकेरै हिँडाइन्छ। भक्तजनहरूको अगाडि हाँस्ने, रुने वा कुनै भाव देखाउने पाइँदैन, किनकि यसलाई ठूलो अनिष्टको संकेत मानिन्छ। उनी परिवारका एकदमै नजिकका सदस्यहरूसँग मात्र बोल्न पाउँछिन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, शरीरमा सानो घाउ लागेर रगत बगेमा वा पहिलो महिनावारी सुरु हुनासाथ उनको देवीको उपाधि तत्काल खोसिन्छ र अचानक एउटा सामान्य जीवनमा फर्किनुपर्ने हुन्छ।
मल्लवंशलाई एउटा ठूलो ऐतिहासिक सङ्कटबाट बचाउन सुरु गरिएको यो कुमारी प्रथा आस्था र शक्तिको एउटा जीवन्त उदाहरण हो। तर यो सबै बुझिसकेपछि हामीले आफैलाई एउटा प्रश्न भने पक्कै सोध्न जरुरी छ। एउटा सिँगै देशको आस्था टिकाउनको लागि ती कलिला बालिकाहरूले आफ्नो बाल्यकालको कति ठूलो मूल्य चुकाइरहेका छन्? यो यस्तो विषय हो जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ। यो रहस्यमय परम्पराको बारेमा आजको हाम्रो विश्लेषण यहीँ सकिन्छ।